कुहिएका डुङडुङ्ती गनाएका दुर्गन्ध फिजारेका यी कुहिएका नेताहरूको क्रियाकलापबाट जनता वाक्क दिक्क घिन, यिनीहरूप्रति घिन अत्यन्त, यिनीहरू त लाज घिनै पचाएर अत्यन्तै तल गिरेर अत्यन्तै नीच कर्म गरिरहेका छन् नि। यो अहिलेका चाहिँ सरकार सञ्चालकहरू त अति नै गरे नि, र यिनीहरू त मनपरी गरिरहेका छन्, लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चलाइरहेका छन्, मनपरी गरिरहेका छन्, राइराइ गरिरहेका छन्। अपराधीहरूमाथि कारवाही हुन्छ, भ्रष्टाचारीहरूमाथि कारवाही हुन्छ भनेर तपाईँले अपेक्षा गर्नुभएको छ क्या, आशा गर्नुभएको छ क्या, तपाईँले त्यो विश्वास गर्नुभएको छ? जो आफै कुहिएका छन् होइन, हुनुपर्ने त अपराधीहरू यस्ता कुहिएकाहरू पदमा पनि हुनु हुँदैन नि त।
होइन, हुनुपर्ने त हो नि त।
त्यसो भए त जब तपाईँ अब कुहिएकाहरूलाई सडेकाहरूलाई जनताले भनिरहेको छ नि, कुहिएर सडेर डुङडुङ्ती गनाएर दुर्गन्ध फिजाइरहेकाहरू अहिले सरकार चलाइरहेका छन्, सत्ता सञ्चालन गरिरहेका छन्, यी नेताहरू यी कुहिएका भनेर जनताले भनिरहेको छन्, यी बासी पार्टी भनिरहेका छन्। अनि त्यस्तालाई लगेर चाहिँ सरकारमा राखेर उनीहरूबाट चाहिँ गतिलो काम, असल काम, सही काम हुन्छ भनेर तपाईँले अपेक्षा गर्नुहुन्छ भने तपाईँलाई त मूर्खता, यो त मूर्खतापूर्ण सोच भएन। यिनीहरूले नै छानबिन गरेर चाहिँ हुँदैन, यिनीहरूले नै अनुसन्धान गरेर चाहिँ हुँदैन। जसले षड्यन्त्र गर्यो, जुन सरकारले नै षड्यन्त्र गर्न लगायो, त्यसैले छानबिन गरेर त्यसैले अनुसन्धान गरेर हुन्छ त भन्ने कुरा आयो कि। आफ्नो स्वभाव अनुसार उहाँ पहिले पनि पैसाको लागि मरिहत्ते गर्ने व्यापारिक स्वभावको मान्छे, व्यापारिक चिन्तनको मान्छे, पैसाको लागि मरिहत्ने, जताबाट पनि पैसा चाहिँ सोर्न खोज्ने भन्ने पहिलेदेखि उहाँमाथि थियो र त्यहाँ पनि देखियो तपाईँको यो बनिरहेको माहौल राजावादीहरूको पुरुषार्थ, उनीहरूको के अरे पौरख, उनीहरूको पुरुषार्थ, उनीहरूको मेहनत, उनीहरूको परिश्रम र उनीहरूले चाहिँ बनाएको, निर्माण गरेको उनीहरूको कमाइ, उनीहरूको आर्जन होइन यो अहिलेको बनिरहेको माहौल। यी कुहिएका पार्टीहरू छन् नि, काङ्ग्रेस, एमाले, माओवादी, उनीहरूका प्रतिको वितृष्णा, घृणा, उनीहरूको प्रतिको आक्रोश, त्यो रियाक्टिभहरू पुरै रियाक्टिभ भएको छ सरकार सञ्चालकहरूप्रति, यी नेताहरूप्रति जनता पुरै रियाक्टिभ भएको छ नि।
कृष्ण
ओ जति जति जनता चाहिँ तात्दै जान्छ, यिनीहरूको विरुद्धमा तात्दै जान्छ, अनि त्यसरी बन्न गएको माहौल हो यो। उनीहरूको कारणले बनाइदिएको। गाडीमा हालेर घिसार्दै लगेको छ, बाँधेर त्यो चाहिँ भर्खरका केटीहरूलाई चाहिँ घिसार्दै लगिराखेको छ, रक्तमय पारेर घिसार्दै लगिराखेको छ, चाहिँ बाँधेर लगिराखेको छ, बाँधेर घिसार्दै गाडीले घिसार्दै लगेको छ। त्यो दृश्यहरू तपाईँले हेर्नुभयो होला नि, त्यो त हेरि नसक्ने दृश्य छ नि। क्रूरताको पनि पराकाष्ठा, त्यो त नरपिचास राक्षसहरूले गरे जस्तो व्यवहार त गरे थिए।
आनन्द राम सर नमस्ते,
नमस्कार, नमस्कार, धन्यवाद, धन्यवाद, नमस्कार।
हजुरलाई स्वागत छ। ठिक छ नि?
एकदम एकदम सन्चो छ, ठिक छ।
तपाईँ पूर्व प्रशासक सिडिओ
त्यहाँ त राजीनामा पनि पटक पटक गर्ने, तिन पटक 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 तिन पटक राजीनामा गरे गरे गरेर हल्ला हल्ला नै भयो,
हो, कति पटक राजीनामा गर्नु?
तिन पटक।
3 पटक। होइन, सिडिओ भनेको त जिल्लाको त एउटा राजा भन्दा पनि हुन्छ नि त प्रशासनमा, होइन?
होइन, ठिकै छ, त्यो त ठिकै छ, एउटा चाहिँ जिम्मेवारी हो, त्यो त ठिकै छ।
जिम्मेवारीको हिसाबले त
होइन, हो, त्यो त ठुलै जिम्मेवारी हो, ठुलै जिम्मेवारी हो। अझ पहिले त के थियो भन्नलाई भने यो अहिलेको लोकतन्त्र 63 भन्दा अगाडिको अवस्थामा त अलिकति अझ बढी जिम्मेवारी थियो भनौँ न। तर अब कस्तो भयो भन्नलाई भनेदेखि अब यहाँ यसो भयो कि होल सिस्टम यहाँका नेताहरू भनौँ होइन, माथिका हाकिमहरू, सचिवहरू, माथिका होइन, माथिका सचिवहरू, मुख्य सचिव, अब मन्त्रीहरू भनौँ, प्रधानमन्त्री, अब होल सिस्टम यहाँका चाहिँ नेतृत्व, यो चाहिँ शासकीय चाहिँ मतलब यो प्रशासनको राज्य संयन्त्रको शासकीय नेतृत्व लिनेहरू भनौँ न, ले चाहिँ वास्तवमा कस्तो भयो भने उनीहरूका नियतमै खोट कुहिएको नियतमै
होइन, ठिकै छ कि तपाईँको सिडिओको काम कर्तव्य अधिकारबारे चाहिँ बताइदिनुहोस्, अरू प्रसङ्गमा हामी फेरि अरू जाउँला।
होइन। काम त यस्तो हुन्थ्यो, अब के छ भन्नलाई भने सिडिओको चाहिँ अलिकति बहुआयामी के हुन्छ, कोअर्डिनेसन गर्ने पनि हुन्छ, संयोजन गर्ने पनि हुन्छ। त्यहाँ कतिपय चाहिँ परिस्थिति चाहिँ बिग्रिन लागेको परिस्थितिको चाहिँ म चाहिँ अलिकति सम्हाल्न सक्ने त्यो क्षमता पनि चाहिन्छ भन्छ होइन। शान्ति सुरक्षाको मात्रै कुरा हुँदैन, शान्ति सुरक्षा ल एन्ड अर्डर मेन्टेन गर्ने पनि भन्छन् होइन। त्यहाँ चाहिँ म चाहिँ कुनै पनि चाहिँ के छ भने राज्य व्यवस्थाको कामहरू सुचारू रूपमा सञ्चालन गर्नको लागि, सुचारू हुनको लागि काहीँ अवरोध भयो भने त्यो अवरोध फुकाउने काम पनि हुन्छ होइन। सिडिओलाई अधिकारहरू पनि धेरै किसिमका अधिकारहरू, धेरै ऐनहरूले, धेरैवटा ऐनहरूले धेरै अधिकार पनि दिएको छ। अनि त्यसले गर्दाखेरिमा सिडिओको चाहिँ दायित्व जिम्मेवारी चाहिँ अब चाहिँ म चाहिँ ठुलै छ जिम्मेवारी, धेरै ठुलो जिम्मेवारी नै हो वास्तवमा सिडिओको। अब तर कुरा के छ भन्नलाई पनि दुई तिनवटा कुरा आवश्यक पर्छ। एउटा चाहिँ म चाहिँ कार्यकुशलताको आवश्यकता पर्छ, एउटा चाहिँ म चाहिँ त्यो अनुसारको चाहिँ म चाहिँ त्यो क्षमता, योग्यता चाहिँ कौशलताको पनि आवश्यकता पर्छ। अब उसले उसमा चाहिँ त्यो प्रतिभा पनि चाहिन्छ, वास्तवमा अलिकति प्रतिभा पनि हुनुपर्छ, अलिकति चाहिँ समयकाल परिस्थितिलाई एनालाइसिस गरेर ठ्याक्क चाहिँ सही निर्णय लिन सक्ने त्यो किसिमको चाहिँ योग्यता, क्षमता, कार्यकुशलता त्यसको पनि आवश्यकता पर्छ। र उसले सबलाई चाहिँ म चाहिँ सबलाई संयोजन गरेर सम्हालेर लानु पनि पर्छ र अलिक गलत देखेको ठाउँमा चाहिँ उसले चाहिँ हान्नु पनि पर्छ, ठोक्न पनि पर्छ, फेरि सबलाई मिलाएर संयोजन गरेर परिचालन गर्ने पनि सबलाई मिलाउनु पनि पर्ने, फेरि गलत गरेको देख्न सक्छ त्यसलाई ठेगान नलगाउने ठिक गर्ने काम पनि हेर्नुहोस् न। यस्तो चाहिँ मतलब यो पनि गर्नुपर्ने त्यो पनि गर्नुपर्ने, एक अर्काको चाहिँ मतलब कन्ट्राडिक्सन त छ नि, किनभने ठोक्न पनि पर्ने अब मिलाउनु पनि पर्ने। अब त्यस्तो किसिमको अलिकति चाहिँ मतलब समन्वयकारी पनि हो, संयोजनकारी पनि हो, अलिकति एक्सेलेरेट गर्ने पनि कुरा हो। अब कहीँ अवरोध भएको छ भनेदेखि अवरोध चाहिँ मतलब उ गर्ने फेसिलिटेटर पनि हो। एक किसिमले भन्यो भने त्यहाँ चाहिँ नि अब त्यो सबैतिरको एउटा अभिभावकत्व जस्तो गार्जियनसिपमा पनि रहने हो।
अब जस्तो हिजोको जुन चाहिँ घटना घट्यो नि, त्यसमा चाहिँ उहाँको के भूमिका हुनुपर्थ्यो र उहाँको भूमिका रहन्थ्यो रहन्थेन होइन, र त्यत्रो दुर्घटना भयो, घटना भयो, यसबारे तपाईँ के भन्नुहुन्छ?
अब यसमा यस्तो छ हेर्नुहोस्, यो चाहिँ के छ भन्नलाई भनेदेखि अब यहाँ प्रहरी फ्रन्टमा चाहिँ जहिले पनि प्रहरी हुन्छ हेर्नुहोस्, फ्रन्टमा
तर त आदेश त चाहियो होला नि त, गोली हान्ने त।
आदेश र त्यसको बारेमा चाहिँ पूर्व अनुमान गर्ने, आकलन गर्ने, परिस्थितिको आकलन गर्ने, परिस्थितिको विश्लेषण गर्ने, परिस्थितिलाई केलाएर एउटा चाहिँ मतलब अब यो परिस्थिति यस्तो हुनसक्छ भन्ने कुराको आकलन गर्नेदेखि लिएर अनि त्यो परिस्थितिको आकलन अनुसार चाहिँ नि त्यसलाई चाहिँ कसरी चाहिँ उ गर्ने त, आफ्नो चाहिँ हामी कसरी त्यो परिस्थितिलाई सम्हाल्ने भन्ने सम्मको कुराहरू त अलिकति अगाडि नै सोच्नुपर्ने र बैठक बोलाएर एउटा निर्णय लिएर एउटा चाहिँ मतलब एउटा तय गरेर एउटा मार्ग तय गरेर जानुपर्ने कुराहरूमा सिडिओको भूमिका हुन्छ। र त्यसरी चाहिँ मतलब यो परिस्थिति यस्तो हुनसक्छ, यसलाई चाहिँ यसरी गरौँ, यसरी जाउँ, यसरी गरौँ भन्ने कुरामा। तर फ्रन्टमा फिल्डमै त चाहिँ प्रहरी नै जाने हो वास्तवमा। तर अब हिजोको घटना जुन छ चाहिँ तपाईँले तिनकुनेको घटना भन्नुभयो होइन, तिनकुनेको घटनामा चाहिँ अब अलिकति कस्तो देखिन्छ भन्नलाई भने त्यहाँ अब मेरो पनि अब मेरो घर छेउकै घटना भयो, म यहीँ छु होइन, मेरो घर छेउकै घटना भयो र सबै कुराहरू मेरा चाहिँ म चाहिँ अब देखिहाल्नु मेरो बुहारी, आफ्नै बुहारी नै त्यहाँनिर चाहिँ अब रिपोर्टर छ होइन, ऊ चाहिँ म चाहिँ टेलिभिजन रिपोर्टर छ।
हजुर हजुर।
अब अरू पनि मेरा चाहिँ नातेदारहरू भनौँ न, यी चाहिँ भाइहरू यिनीहरू चाहिँ त्यहाँ छन्, चाहिँ अब गएका छन्। अब त्यहाँ गएकाहरू कतिजनाले चाहिँ अब चाहिँ सुनाए हुन्छ, जस्तो शरद राज पाठक, त्यो त अब सिनियर हो नि त, मिडिया सेक्टरमा, पत्रकारिता सेक्टरमा, मिडियामा त उता धेरै सिनियर मान्छे हुन् शरद राज पाठक, उनी त धेरै सिनियर हो। अब उनी फेरि अब चाहिँ मतलब के छ भने जिम्मेवार पत्रकार हुन्, अत्यन्त जिम्मेवार, अत्यन्त चाहिँ परिपक्व खालका र धेरै बुझेका अनुभवी पनि हुन्, खारिएका अब शरद राज पाठक। अब उनीले चाहिँ देखे दङ परे यस्तो दृश्य, यसरी चाहिँ म चाहिँ अब त्यो घरभित्रबाट चाहिँ म चाहिँ त्यहाँबाट घरभित्रैबाट चाहिँ तयारी छ, ती पुरा तयारी छ, त्यहीँबाट चाहिँ म चाहिँ अब ढुङ्गा पनि हानेको छ, सेल अश्रु ग्यासका सेल पनि त्यहाँबाट चाहिँ म चाहिँ त्यहाँबाट पुरा तयारीसँग घरभित्रै बसेर
भन्नाले पुलिस तयारी के त तपाईँको अनुमानमा के घुसपैठ भएको हो?
पुलिसको अब उनले पनि के भन्यो भनेदेखि अब अश्रु ग्यासको त प्रहरी बाहेक अरूसँग त अश्रु ग्यास छैन, अनि घरभित्र पुरा तैनात भएर योजनाबद्ध ढङ्गले चाहिँ म चाहिँ हाने त तिनीहरूले त्यो चाहिँ 81 हानेको छ। र त्यो मञ्चमा जब कार्यक्रम सुरु हुन लाग्यो, मञ्चमा कार्यक्रम सुरु हुन लाग्दाखेरिमा अनि तीबाट चाहिँ म चाहिँ अब के अरे गोला, अश्रु ग्यासका गोलाहरू ती मञ्चमै हानेको छ, सुरुमै मञ्चमै हाने, सुरुमै मञ्चमै हाने, मञ्चमा त अश्रु ग्यासका गोलाले धुला धुवै धुवाँ, अश्रु ग्यासका धुवाँ, त्यो अब बुढा अब त्यो भनौँ न अब चाहिँ म चाहिँ कति वर्षका ती नवराज सुवेदी कति 80 82 कति वर्षका होइन, 86 86 87 वर्षका चाहिँ उता उसलाई चाहिँ त्यहाँबाट चाहिँ लौरो टेक्दै तल ओर्लिरहेको त हामीले पनि देख्यौँ।
86 वर्ष।
सबै बुढाहरू थिए भनौँ न त्यहाँ, पशुपति शमशेर त्यो हाम्रो के अरे प्रकाश चन्द्र लोहनी, सबै बुढाहरू नै थिए त्यहाँ, त बुढै बुढा थिए होइन, धवल शमशेरै बुढा भइसक्यो अब प्रकाश चन्द्र लोहनी पनि त अब बुढै वृद्धै भइसक्यो नि प्रकाश चन्द्र लोहनी।
अलि यङ भनेको के अरे रविन्द्र मिश्र।
रविन्द्र मिश्रलाई यङ मान्नु पऱ्यो, ऊ पनि 50 त नाइसक्यो होइन, तैपनि यङ भन्ने नि त्यसलाई, अरूको तुलनामा सबै वृद्ध छ। अब त्यस्ता वृद्धै वृद्धहरूले त्यहाँनिर चाहिँ सके नसके ओर्लिरहेको त्यहाँ मञ्चमा चाहिँ धुवै धुवाँ, अब त्यहाँबाट सुरु भएको अब त्यो चाहिँ
ए सुरुमा चाहिँ मञ्चमा हाने हो,
हो त त्यो म चाहिँ त्यहाँ हानेको
तर देखिएन नि त कतै फुटेजहरू।
जम्मै मसँग छ, म कहाँ आइपुग्यो, म तपाईँलाई पठाइदिउँ होला, अहिले तपाईँलाई पठाइदिउँ होला, म कहाँ टन्नै छ, आइपुगेको छ, म कहाँ आइपुगेको छ, म पठाइदिन्छु तपाईँलाई, म तपाईँलाई पठाइदिन्छु, तपाईँले अहिले यसमा हाल्नु होला, म पठाइदिन्छु।
ए हो,
त्यति मात्र होइन, शरदराज पाठकजीले त अब त्यो त अब सबैले देखा भिडियो नै आयो म कहाँ, दुई चारवटा भिडियो नै आएको छ, त्यो 3वटा जति भिडियो आएको छ त्यो त्यहाँ। अनि तपाईँको चाहिँ के भन्नलाई भने ढुङ्गा हानेको, ढुङ्गा त्यतैबाट ढुङ्गा हानेको, त्यही घरभित्रैबाट तीबाट ढुङ्गा हाने, जहाँबाट चाहिँ अश्रु ग्यासको गोला हानिराखेको छ, ढुङ्गा पनि त्यहीँबाट हान्यो, त्यहीँबाट आएको छ भनेर उहाँले शरदराज पाठकजीले भन्नुभयो।
पुलिस उता अब बोल्दा बोल्दा मैले एउटा कुरा काटेँ, त्यो माथि छतबाट जुन अश्रु ग्यास हानेको पाइयो, त्यो गर्न पाइन्छ?
पाइएन नि त्यो चाहिँ मतलब के छ भन्नाले पनि त्यसको छिमेकको घरको मान्छे छ नि, त्यो जोडिएको पछाडिको घर, पछाडिको घरको मान्छेले चाहिँ बोलिरहेको त्यो पनि म तपाईँलाई पठाइदिन्छु।
हजुर।
त्यो पछाडिको घरको मान्छेले बोलिरहेको थियो एकचोटि उसलाई त ऊ पनि रोक्यो पनि उसलाई, ऋषि धमलाले यसो बोल्दै थियो, चाहिँ म चाहिँ बोल्दै थियो, अनि बोलेपछि है ऋषिजी तपाईँले यहाँ रोक्नुहोस्,
त्यो रातिको कुरा हो कि दिउँसो
होइन त्यो घटना भएपछिको कुरा, घटना भएपछि रात त के परेको थियो र, रात त परिसकेको थिएन, रात त परेको थिएन नि।
भएपछि? त्यो रातिको।
अनि घटना भएपछि चाहिँ त्यहाँ ऋषि धमला त्यहाँले चाहिँ के भन्दै थियो, अनि त्यो जोडिएको घर पछाडिपट्टिको जोडिएको घरको धनी पनि ती छ। अनि पढ्नु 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 तपाईँ त पढ्नुहोस् पहिला, तपाईँलाई क्लियर भइहाल्नु, किन भन्नु होला भने म त्यही घरसँग जोडिएको घरवाला म हुँ, म चाहिँ त्यही घरसँग जोडिएको घरवाला हुँ। ल सुन्नुहोस् ऋषि धमलाजी भएको चाहिँ दृश्य, मैले देखेको दृश्य, भएको दृश्य चाहिँ यो हो। पहिला प्रहरीले नहानेको भए यो उधम हुँदैन थियो भनेर भन्यो, त्यही भनिरहेको थियो उसले।
के रहेछ त ल उहाँले भन्नुभएको कुरा? ए अँ,
त्यो पनि म तपाईँलाई पठाइदिनु होला, पठाइदिन्छु, त्यो पनि पठाइदिन्छु, त्यो पनि पठाइदिन्छु तपाईँलाई।
उहाँ त प्रत्यक्षदर्शी हुनुहुन्छ नि
प्रत्यक्ष एकदम जोडिएको घरको मान्छे म हुँ, म जति प्रत्यक्षदर्शी यहाँ कोही पनि छैन, म जहाँ गए पनि भन्न सक्छु भनेर बोलिरहेको थिएँ नि त।
होइन?
ऋषि धमलाले के भन्न लाग्यो रोकेर बोल्यो त्यसले। त्यो भिडियो पनि म तपाईँलाई पठाइदिन्छु।
जस्तो तपाईँ नवराज सुवेदीको कुरा गर्नुभयो होइन, उहाँले कुन रूपमा लिनुहुन्छ तपाईँले? पहिले त कमान्डर बनाएको थिए होइन, पछि एकाएक दुर्गा प्रसाद कमान्डर भए होइन?
अब यो व्यक्तितिर जाने हो भनेदेखि व्यक्ति होइन, सुन्नु मलाई थाहा छ।
होइन, उहाँको ब्याकग्राउन्ड
अब व्यक्तितिर जाने हो भनेदेखि त हेर्नुहोस्, अब दुर्गा प्रसाईकै व्यक्तित्व पनि विगतको थाहा छँदैछ हामीलाई, उनी के हुन् भन्ने कुरा होइन।
भनिदिनुहोस् न त।
होइन, उनको पनि अब चाहिँ देखिएकै छ नि, उनलाई चाहिँ म चाहिँ के छ भन्नलाई भने अब आफ्नै ससुरालाई पनि अब त्यो माओवादीका चाहिँ जत्था लिएर ससुराले यहाँकादेखि लिएर विभिन्न उनका विगतका त धेरै छन् नि। त्यसले गर्दाखेरि अहिले 3-4 वर्ष यता आएर, 3-4 वर्ष यता आएर दुर्गा प्रसाईजी राष्ट्रको मान्छे भइराख्नु भएको छ। राष्ट्रको चाहिँ म चाहिँ स्वास्थ्य, उहाँका जति क्रियाकलाप छ त्यसले राष्ट्रको लागि स्वस्थ गर्छ। अहिले 3-4 वर्ष यताको दुर्गा प्रसाई चाहिँ बेग्लै हो र 3-4 वर्ष यताको दुर्गा प्रसाई चाहिँ राष्ट्रको लागि स्वस्थ गर्छन्। उनले जे जति ल्याउँछन् तथ्यहरू लिएर आउँछन्, अचम्म कहाँ कहाँबाट खोतेर लिएर आएर भण्डाफोर गर्छन्। जसले भण्डाफोर गर्दाखेरि यी कुहिएकाहरू, यी नेताहरू, यी भनौँ न, यी केपी ओली, शेरबहादुर देउवा, यी बासी पार्टी भन्छ नि, यी तिनवटालाई, काङ्ग्रेस, एमाले, माओवादीका चाहिँ मतलब यी कुहिएका, यी बासी पार्टीका चाहिँ मतलब नेताहरू जम्मै कुहिएर सडेर डुङडुङदी गनाएर दुर्गन्ध फिजाइरहेका यी कुहिएका नेताहरू भन्छन्, बासी पार्टीका कुहिएका नेताहरू। अब यी कुहिएका नेताहरूका काला करतुत चाहिँ मतलब भित्रभित्र दबाइएका, छिपाइएका, लुकाइएका जम्मै तथ्यहरू कहाँ कहाँबाट खोतेर ल्याएर जुन उनले लिएर आउँछन्, हामी पनि दङ्ग पर्छौँ।
होइन, यो सबै तथ्यपरक छ त?
ओहो, अहिलेसम्म ल्याएको 3-4 वर्ष यताको दुर्गा प्रसाई नै बेग्लै छ। त्यो अहिले 3-4 वर्ष यताको त जम्मै तथ्य नै लिएर आएछ, अचम्मै लागिरहेछ, तथ्य लिएर आएछ।
तथ्य हो। कम्बोडिया घटना तथ्य हो, कम्बोडियाको।
हजुर, कम्बोडियाको तथ्य हो भन्ने कुरा त हाम्रो चाहिँ पछि यही कुराको बारेमा अनुसन्धानै गर्यो नि हाम्रो टङ्क दाहालले त त्यसैमा चाहिँ फेरि पुरै अनुसन्धान गरेर निकालिसक्यो नि, निकालिसक्यो।
केही लागेन नि त, केही लागेन नि त।
हजुर, जम्मै तथ्य आयो त।
तथ्य त आयो तर केही भएन नि त।
होइन, तपाईँले के यहाँ चाहिँ अपराधीहरूमाथि कारवाही हुन्छ, भ्रष्टाचारीहरूमाथि कारवाही हुन्छ भनेर तपाईँले अपेक्षा गर्नुभएको छ क्या, आशा गर्नुभएको छ क्या? तपाईँले त्यो विश्वास गर्नुभएको छ? जो आफै कुहिएका छन् होइन, हुनुपर्ने त अपराधीहरू यस्ता कुहिएकाहरू पदमा पनि हुनु हुँदैन नि त।
होइन, हुनुपर्ने त हो नि त।
त्यसो भए त जब तपाईँ अब कुहिएकाहरूलाई, सडेकाहरूलाई जनताले भनिरहेको छ नि, कुहिएर सडेर डुङडुङ्दी गनाएर दुर्गन्ध फिजाइरहेकाहरू अहिले सरकार चलाइरहेका छन्, सत्ता सञ्चालन गरिरहेछन्, यी नेताहरू यी कुहिएका भनेर जनताले भनिरहेछन्, यी बासी पार्टी भनिरहेछन्। अनि त्यस्तालाई लगेर चाहिँ सरकारमा राखेर उनीहरूबाट चाहिँ गतिलो काम, असल काम, सही काम हुन्छ भनेर तपाईँले अपेक्षा गर्नुहुन्छ भने तपाईँलाई त मूर्खता, तपाईँ यो त मूर्खतापूर्ण सोच भएन। त्यसले गर्दाखेरि तपाईँको सोच नै मिलेन भन्न खोजेँ नि मैले। त्यसले गर्दा कारवाही
होइन, हामीले त कानुनी शासनको
होइन, त्यो त हुनु, यस्ताहरू राखेर कानुनी शासन हुन्छ त, यहाँ चाहिँ मतलब सुशासन हुन्छ त। यस्ता राख्ने, कुहिएकाहरू राख्ने, सरकार सञ्चालनमा, राज्य सञ्चालनमा कुहिएकाहरूलाई राख्ने, डुङडुङ्दी गनाएकाहरूलाई राख्ने, डुङडुङ्दी गनाएर दुर्गन्ध फिजारेकाहरूलाई राख्ने, बासी पार्टीका कुहिएका नेताहरूलाई राख्ने, अनि त्यहाँबाट तपाईँ चाहिँ सुशासनको परिकल्पना गर्ने तपाईँ हो। यही हो तपाईँको मूर्खता।
चाहिएको त देश बनाउनु त चाहियो नि त, देशको लागि त।
चाहियो त कुहिएका राखेर त हुँदैन नि त, कुहिएकाहरूलाई तिनीहरूलाई त फाल्नै पर्छ नि, तिनीहरूलाई त फाल्नै पर्छ।
अब के गर्नु पर्यो त यिनीहरूले? अब फाल्दाखेरि अब यस्तो हुन्छ होला फेरि।
हुन्छ, अलिअलि त हुन्छ, अलिअलि त हुन्छ।
थाल्नु खोज्दाखेरि।
अब किनभने यस देशमा कति षड्यन्त्र भएर छ भन्ने आउँछ नि त। हिजोकै उसमा चाहिँ मतलब त्यो राजावादीहरूको आन्दोलनलाई तितर बितर पार्न, यिनीहरूलाई खतम पार्न, ध्वस्त पार्न, यिनीहरूलाई चाहिँ मतलब जनताको नजरबाट गिराउन, यिनीहरूलाई के के गर्न सकिन्छ सम्पूर्ण हत्कण्डा गृह मन्त्रालय भन्दैछु बढीमा 4000 राजावादीहरूको चाहिँ म चाहिँ उसमा चाहिँ जुलुसमा बेलामा कार्यक्रममा जम्मा जम्मै त्यो बढीमा 4000 भनेर बोलिरहेको थियो गृह मन्त्रालय। ल भन्नुहोस् त, तपाईँ नै त्यहाँ जानुभयो होइन? तपाईँ नै त्यहाँ जानुभएको हो, तपाईँ त आज अलि सुरुमा
तर यस्तो नि त, जनसभा गर्नै दिएन होइन, जनसभा गर्नै दिएन।
दिएन,
म बिहान गएको थिएँ, बिहान जाँदाखेरि त कमै थियो, 1000-1200को सङ्ख्यामा थियो।
थिएन थिएन, आयो आयो आयो।
र पछि चारैतिरबाट आए। तपाईँको अनुमानमा चाहिँ कति जति थियो होला?
होइन, मेरो अनुमानमा त्यहाँनिर 20,000 जति थियो जब भन्ने मेरो अनुमान।
थियो
त्यहाँ हाम्रो अरू पत्रकार भाइहरू जो गएको थिए 20,000 भन्दा बढीकै अनुमान गरिरहेको थियो उनीहरू, टन्नै थिए मान्छेहरू त 20,000को अनुमान गरेका थिए। अब ती नै भनौँ न, राजाको चाहिँ मतलब यो 25 गते फागुन 25 गते पोखरामा राजाको फिर्ती सवारी हुँदाखेरिमा यहाँ स्वागतमा आएका चाहिँ जनताहरूको चाहिँ जनसागर हेर्दाखेरि होला 13,000, अब चाहिँ मतलब कसै कसैले 20,000 भने अब त्यस्तै होला हुन त, तर 4,000 त होइन नि त, 4,000 त होइन, त्यो त अति भयो नि होइन।
त्यहाँ 13,000 मात्रै थियो भन्छ नि त तपाईँको।
त्यो अति गर्नु त होइन, अलिअलि तलमाथि टेन्टेटिभ मोटामोटी तलमाथि पर्नु त बेग्लै कुरा, आनको तान फरक कसैले 20,000 भन्ने आएको।
होइन, म बिहान जाँदा त 1000-1200 थियो, भर्खर सुरु हुँदै थियो होइन। अब पछि आयो होला अर्कै कुरो हो होइन, आउँछ नि त, एकैचोटि त आन्दोलन आउँदैन। तर एउटा कुरा, त्यो जुन चाहिँ हिजोको घटना घट्नु अघि, हिजोको सभा हुनु, जनसभा हुनु अगाडि दुर्गा प्रसाई अनि नवराज सुवेदीहरूले राजाले भेटे रे भन्ने कुरा चाहिँ तपाईँ कति विश्वास गर्नुहुन्छ?
हजुर हजुर हजुर, होइन त्यसमा त पनि चाहिँ अविश्वास गर्ने शङ्का गर्ने कुरा पनि रहेन, किनभने होइन राजासँग भेट्ने त अब राजावादीहरूका
भेटेकै हो नि त होइन, आन्दोलनकै विषय लिएर कुराकानी भयो कि भन्ने कुरा चाहिँ।
होइन, त्यो त किन नहुनु, त्यो त चाहिँ भयो होला भनेर चाहिँ सोझै अनुमान गर्न सकिन्छ, त्यसमा चाहिँ अन्यथा सोच्नै पर्दैन। किनभनेदेखि अब राजालाई नै चाहिँ पुनर्स्थापित गर्न भनेर उनीहरूले चाहिँ आन्दोलन गरिरहेछन्, अनि उनीहरूले नै राजालाई भेट्नु त अनौठो कुरै भएन, अस्वाभाविक कुरा पनि भएन, स्वाभाविकै कुरा हो। भेट्यो होला, भेट्नु पनि सकिन्छ, किन भन्नाले भने उनीहरू राजाकै लागि आन्दोलन गरिरहेछन् एक किसिमले भन्यो भने। राजावादीहरूको आन्दोलन भनेको राजालाई पुनर्स्थापन गर्न भनेर गरेको आन्दोलन भएपछि अब उनीहरूले जसको लागि आन्दोलन गरिराखेका छन् त्यसले त्यसैसँग भेट्नु त अस्वाभाविक भएन होइन, भेट्न सकिन्छ, भेट्यो होला, भेट्नु चाहिँ यसरी गर्दैछौँ भनेर बताउन, जाहेरी गर्न, ब्रिफिङ गर्न गयो होला भनेर अनुमान गर्न सकिन्छ, त्यसमा अन्यथा सोच्नु पर्दैन त्यसमा। हजुर,
प्रमाण त छैन,
होइन यसमा प्रमाण खोजिरहन नि पर्दैन, यो जुन कुराहरू सोझै हुन सक्ने कुरा भयो, सोझै होइन, त्यो सोझै हुन सक्ने नै कुरा भयो, नहुन सक्ने होइन, हुनै सक्ने हुने नै कुरा भएको हुनाले यसमा अन्यथा सोच्नु पनि परेन, शङ्का पनि गर्नु परेन भन्नु खोजेँ मैले।
न्युजहरूमा त छ्यापछ्याप्ती आएको छ नि त। तर एउटा कुरा नि मैले नबुझेको कुरा चाहिँ, राजाले दुर्गा प्रसाई प्रयोग गरिरहेछन् कि दुर्गा प्रसाईले राजा प्रयोग गरिरहेछन् के?
हजुर हजुर हजुर। अब यहाँ यसो छ, हेर्नुहोस् कुरा के छ भन्नलाई भनेदेखि अब हेर्दाखेरिमा राजाकै पनि अब के छ भने राजाकै पनि त्यति धेरै चाहिँ म चाहिँ राजकाज यताउता त्यसमा धेरै चाहिँ बुद्धि भएको, चातुर्यता भएको, कौशलता भएको व्यक्ति चाहिँ देखिँदैनन् राजा ज्ञानेन्द्र पनि त्यो चाहिँ देखिँदैन।
हजुर
किन भन्नलाई भनेदेखि तपाईँको पहिले पनि राजालाई ठुलो अवसर मिल्या हो, 59 साल असोज 18 पछिको 19 पछिको भनौँ न स्थिति हेर्दाखेरि राजालाई गोल्डन चान्स मिल्या हो, अपर्च्युनिटी ठुलो आएको थियो राजालाई।
हजुर,
ज्ञानेन्द्र मौका चुकायो कि गलत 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 मान्छेहरू चाहिँ म चाहिँ त्यो तुलसी गिरी जस्ता मान्छेहरू किन ल्याउनु परेको थियो?
चुकाए, मौका चुकाए
तुलसी गिरी जस्ता मान्छेहरू ल्याउनु आवश्यक थिएन नि, तुलसी गिरी जस्ता मान्छेहरू ल्याएका छन्, अब यस्ता यस्ता मान्छेहरू ल्याएका छन्, चाहिने नचाहिने काम चाहिँ धेरै गरे उनले। जस्तो एउटा कुरा भनौँ न, त्यो बेलामा चाहिँ दरबारको लागि बजेट कति जान्थ्यो भनेदेखि कति 17 करोड, 17 करोड।
17 करोड।
तर चाहिँ दरबारका सदस्यहरूको सङ्ख्या घट्यो, म्यासाकार भयो भनौँ न, दरबारका राजा परिवारका सदस्यको सङ्ख्या सट्टै घट्या छ, सट्टै घट्या छ। तर चाहिँ के छ भन्नालाई पनि यो बजेट चाहिँ सट्टै बढाएर 63 करोड पुर्यायो भनौँ न एक किसिमले।
भनेपछि शासन प्रणालीमा 46 सालभन्दा अघिको जस्तै उहाँले गर्नु खोजेर हो यो गद्दी छर्नु परेको,
यसो छ। त्यो बेलामा तपाईँको चाहिँ के छ, 59 साल असोज 19 पछि एउटा ठुलो अपर्च्युनिटी, ठुलो चान्स, ठुलो चाहिँ मौका उहाँलाई मिल्यो हो। कसरी भन्नलाई भने 2059 साल असोज 19 पछि सत्ता चाहिँ आफ्नो हातमा चाहिँ सत्ताको लगाम आफ्नो हातमा लिइरहँदाखेरि जनताले चाहिँ विरोध गरेनन् त्यो बेला। हेर्नुहोस्, तपाईँ याद गर्नुहोस् है, त्यो इतिहास हेर्नुहोस्, त्यो बेलामा जनताले पटक्कै विरोध गरेका छन्। त्यो बेलाका मिडियाहरू पनि हेर्न सक्नुहुन्छ, जनताले विरोध गरेको कहीँ पनि पाउनुहुन्न, कुनै जनताले कसैले पनि विरोध गरेका छैन। इभेन त्यो सेकेन्ड लार्जेस्ट पार्टी एमाले 7 दिनपछि एउटा वक्तव्य निकालेको छ, त्यो पनि सफ्ट, अत्यन्त सफ्ट, र त्यहाँ एउटा शब्द स्तब्ध भएका छौँ भन्ने एउटा शब्द बाहेक
त्यसको अर्थ
हामी यो अहिलेको चाहिँ राजाले यसरी यस्तो कदम चालेकोमा हामी स्तब्ध भएका छौँ भनेर जुन भन्यो नि, स्तब्ध भएका छौँ भने अब एउटा अचम्मित भएका छौँ, छक्क परेका छौँ भन्ने किसिमको स्तब्ध भन्ने शब्द थियो होइन। त्योभन्दा बाहेक अरू कुनै पनि विरोधका शब्द त्यहाँ छैन। हेर्नुहोस्
भनेपछि मौका पाउनुभयो तर शासन गर्नु जानु होइन।
हो भन्न खोजेको त्यही, भन्न खोजेको त्यही, पहिले भन्न खोजेको मौका उहाँलाई ठुलो मौका मिल्यो हो, अवसर मिल्यो हो। देश जनता उहाँको विपक्षमा थिएनन्, उहाँले चालेको कदमको विपक्षमा कोही पनि थिएन त्यो बेलामा। इभन अब चाहिँ एमालेको चाहिँ भन्छ नि वक्तव्य 7 दिनपछि आएको वक्तव्य त्यस्तो थियो। भनेपछि उनीहरूले पनि के गर्यो भने जनता चाहिँ यो कदमको विपक्षमा विरुद्धमा जनता नदेखेपछि उनीहरूले पनि त्यो ठुलो चाहिँ विरोधको चाहिँ स्वर निकाल्न सकेनन् भन्ने देखियो। त्यस्तरी चाहिँ उहाँलाई अनुकूल परेको स्थितिमा अत्यन्त अनुकूल परेको ठुलो अपर्च्युनिटी, एउटा गोल्डन चान्स, त्यत्रो मौका, त्यत्रो अवसर पाएपछि उहाँले त्यही अनुसार अलिकति बुद्धि लगाएर सही ढङ्गले चाहिँ चलाएको भए वास्तवमा चाहिँ त्यो चाहिँ अर्कै हुन्थ्यो। त्यो एउटा चाहिँ एउटा अर्कै कोर्स, अर्कै बाटो, अर्कै कोर्सतिर जान्थ्यो हेर्नुहोस्। तर उहाँले के गर्नुभयो भन्नेलाई भने यस्ता यस्ता उहाँको चाहिँ आफ्नो स्वभाव अनुसार उहाँ पहिले पनि पैसाको लागि मरिहत्ते गर्ने व्यापारिक स्वभावको मान्छे, व्यापारिक चिन्तनको मान्छे, पैसाको लागि मरिहत्ने, जताबाट नि पैसा चाहिँ सोर्न खोज्ने भन्ने पहिलेदेखिको उहाँमाथि थियो र त्यहाँ पनि देखियो तपाईँको त्यहाँ।
तर 62-63को आन्दोलनमा हेलिकप्टरबाट उहाँले चाहिँ अवलोकन गरेर सत्ता सुम्पिया भन्छन् नि, 62-63मा
यो 63 पछिको कुरा होइन, 63को होइन, 63मा दुईवटा कुरालाई मान्नुपर्छ। अब सत्ता सजिलै सुम्पिदिनु भयो, सजिलै उहाँले चाहिँ त्यसरी चाहिँ वास्तवमा जब होइन सजिलै उहाँले सुम्पिदिनु भएको मान्नुपर्छ, त्यसलाई मान्नुपर्छ।
निहाल्नु त भयो अरे नि त हेलिकप्टरबाट,
सत्ता चाहिँ नि उहाँले जब विरोधका स्वरहरू आएपछि सरलाई ल भनेर जुन सुम्पिनु भयो भनौँ न एक किसिमले, अब 63 साल वैशाख 8 गते 11 गते भनौँ होइन, उहाँले सत्ता सुम्पिन तयार हुनुभयो र त्यो चाहिँ वास्तवमा त्यो एउटा मान्नुपर्छ। किन भन्नालाई भने उहाँले त्यसमा चाहिँ कुनै किसिमको बल प्रयोग नगर्ने विचार गर्नुभयो, बल प्रयोगै गर्नु भएन नि त उहाँले।
दुर्घटना भएन। त्यो त बल प्रयोग गरेको भए दुर्घटना हुन्थ्यो।
हुन्थ्यो, उहाँले बल प्रयोग गर्नु भएन, त्यो ठुलो कुरो हो, मान्नुपर्छ, त्यो मूल्याङ्कनमा लिनुपर्छ। र अर्को मूल्याङ्कनमा लिनुपर्छ, उहाँले गद्दी छोड्दाखेरि पनि बडो भद्रतापूर्वक गद्दी छोड्नुभयो, साह्रै भद्रतापूर्वक, अत्यन्त सभ्य शिष्ट ढङ्गले भद्रतापूर्वक गद्दी छोड्नुभयो।
तर पछुतायो होला नि त
अब यसो छ, त्यसपछि पनि उहाँको चाहिँ
उहाँले गद्दी छोड्नु पर्दाखेरि के मेरो शासन प्रणाली चाहिँ अलिकति गलत भयो कि भनेर त उहाँले राम्ररी बुझेरै छोड्नु भयो होला नि त।
अब त्योभन्दा पनि के छ भने जनताको नासो जनतालाई नै सुम्पिया छु, अब चाहिँ म चाहिँ यसलाई चाहिँ म चाहिँ राम्रो गर्नुहोस् भन्ने किसिमले चाहिँ म चाहिँ गर्छु भने गर भन्ने किसिमले नै सुम्पिएको, उहाँले भनेको लज पनि त्यही हो, शब्द पनि त्यही हो कि चाहिँ जनताको नासो जनतालाई नै सुम्पिया छु भनेर चाहिँ जुन शब्द पनि त्यो प्रयोग गर्नुभएको थियो र त्यही हिसाबले अनि त्यसपछि उहाँ चाहिँ वास्तवमा कुनै गतिविधिमा संलग्न हुनुभएको थिएन र उहाँको चाहिँ शालीनता भद्रता अहिले भनौँ न 18 वर्षदेखि यता उहाँले गद्दी छोडेपछिको 18 वर्ष बित्यो। यो 18 वर्ष चाहिँ उहाँलाई हेर्दाखेरिमा उहाँको शालीनता र भद्रतालाई पनि मान्नुपर्छ।
तर जनताको वितृष्णा देखेर अथवा कसैले उचालेर उहाँ अहिले अलिकति बोल्नुभयो नि फागुन 7 गते,
फागुन 7 गते बोल्ने चाहिँ जनता आक्रोशित भएको देखेरै हो, त्यो जनता आक्रोशितै भएको, जनता अहिले आक्रोशितै छन्। यो अहिलेको चाहिँ यी कुहिएकाहरूको, यी बासी पार्टीका नेताहरू जुन कुहिएका पार्टीहरू छन् नि, कुहिएका डुङडुङ्ती गनाएका दुर्गन्ध फिजारेका यी कुहिएका नेताहरू, यी कुहिएका नेताहरूको क्रियाकलापबाट जनता वाक्क दिक्क यिनीहरूप्रति घिन, अत्यन्त यिनीहरू त लाज घिनै पचाएर अत्यन्तै तल गिरेर अत्यन्तै निच कर्म गरिरहेका छन् नि। यो अहिलेका चाहिँ सरकार सञ्चालकहरू त अति नै गरे नि र यिनीहरूले त मनपरी गरिरहेका छन्, लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चलाइरहेका छन्, मनपरी गरिरहेका छन्, राइदाई गरिरहेका छन्, ध्रुवे हात्ती जस्तो चाहिँ म चाहिँ यिनीहरूको चाहिँ राइदाई चलिराखेको छ, एउटा चाहिँ म चाहिँ जाँड खाएको चाहिँ राहो जस्तो भएर चाहिँ उ गरिराखेका छन्, अहङ्कार दम्ब देखाइरहेका छन्, जनतालाई किरा फटेर जति पनि गन्दैनन् उनीहरू, यिनीहरू सरकार सञ्चालकहरू, यिनीहरूका अहङ्कार दम्ब र यिनीहरूका काला कर्तुत कुकर्म, राष्ट्र भक्षण, ब्रह्म लुट, आफ्नाहरूलाई चाहिँ संरक्षण गर्ने, अपराधीहरूलाई आफ्ना छ भने अपराध पनि संरक्षण गर्ने, अपराधीलाई पनि संरक्षण गर्ने, भ्रष्टाचारलाई पनि संरक्षण गर्ने, यिनीहरूले चाहिँ गर्नु नगर्नु गरे नि राष्ट्र सिद्ध्याउने हिसाबमा नै चाहिँ गए यिनीहरू। त्यसले गर्दाखेरि जनता त आक्रोशित छन्, यो अहिलेको सरकार सञ्चालकप्रति अति नै आक्रोशित छन्,
तर स्वतस्फूर्त देखिँदैन नि पहिले यस्तो,
जनता आक्रोशित छन् र त्यो आक्रोशित भएको यो चाहिँ जनता आक्रोशित भएको र यो माहौल जुन बनिराखेको छ जनता
त्यति ठुलो माहौल त देखिएन नि त। जस्तो 62-63मा होइन 46 सालको आन्दोलन त्यो खालको देखिएन नि त।
यसो छ कुरा के छ भनेदेखि यहाँ समस्या छ। हेर्नुहोस्, जनता आक्रोशित छन् भन्ने कुरा त अस्ति चाहिँ म चाहिँ 25 गते एउटा सानो नै हो त्यो राजा चाहिँ म चाहिँ पोखराबाट काठमाडौँ फिर्ती सवारीमा जनता चाहिँ म चाहिँ कति उर्ले राजाको स्वागतमा ती जनताहरू सबै चाहिँ के छ भन्दा पनि ती जनताहरू राजावादी भन्दा पनि यिनीहरूले देश सिद्ध्याउन लागे भनेर बरु चाहिँ तिमी नै आऊ भन्ने किसिमको भावना त्यहाँ देखिन्थ्यो। भनेपछि त के छ भने स्वतःस्फूर्त रूपमा आएका जनताको त जनसागर महासागरै देखिन्थ्यो त्यो फागुन 25 गते। भनेपछि के छ भन्नालाई पनि सधैँ बढ्दै गएको, यति बढ्नु पनि त ठुलो कुरो हो। तपाईँको चाहिँ के छ माहौल त कता कता नि बेपत्तै भइसक्यो, बेपत्तै भइसक्यो।
पहिलाभन्दा बढ्यो माहौल हो,
तपाईँले आकलनै गर्न सक्नुहुन्न, यथार्थ त त्यहाँ पुगिसकेको छ।
गाउँ गाउँमा छ होइन,
छ छ अहिले पुरै पुरै तपाईँ नै जानु न, तपाईँ त मिडिया जाँदै छ छ काठमाडौँ छ छ छ
बरु काठमाडौँमा छैन। तुलना गर्दाखेरि चाहिँ त्यति देखिँदैन नि त, जस्तो भयो जनघनत्वको हिसाबले
देखि काठमाडौँको यस्तो छ। काठमाडौँको चाहिँ के छ भने निस्केपछि त भत्तै निस्किन्छ, फेरि थाम्न सक्दैन।
थाम्नु सक्दैन।
काठमाडौँको निस्केपछि त यो राष्ट्रले, यो के अरे राज्यले, यो सरकारले, यो कुहिएका नेताहरूले पनि थाम्न सक्दैन, सरकारले पनि थाम्न सक्दैन।
तर एउटा कुरा, पहिला राजगद्दीमा बस्नु हुँदाखेरि जुन अवस्थामा चाहिँ सरकार प्रमुख टिपेर ल्यायो नि त, डेमोक्रेटिक ढङ्गले ल्याउनु भएन होइन, ठक्क आफूले चिनेको जानेको अथवा मन पराएको ल्याउनु भयो।
हजुर, ल्याउनु भएन।
त्यस्तै अहिले नवराज सुवेदी ल्याउनु भएको छ।
त्यही त, त्यही देखियो, त्यही देखियो। वास्तवमा यो अहिले चाहिँ वास्तवमा के छ भने अहिले यो कमान्डर बनाएको यो अस्ति चाहिँ म चाहिँ भेला यो दिल्ली बजारको भोजन गृहमा भनौँ न, यो फागुन 25 गतेको चाहिँ म चाहिँ त्यत्रो जनसागर महासागर जनसागर जनसागर त्यत्रो चाहिँ आएपछि अब बढी उत्साहित भएर होला। त्यसपछि एउटा चाहिँ आन्दोलनको एउटा कमान्डर एउटा गरौँ भनेर एउटा भेला बोलाउनु भयो। त्यसको चाहिँ 5 दिन होला, 4-5 दिनपछि त्यहाँदेखि भेला बोलाउनु भोजन गृह दिल्ली बजारमा। त्यहाँ बोलाएको भेलामा राजावादी अगुवाहरू सबै त्यहाँ जम्मा भएका थिए। अब त्यो भेलामा चाहिँ म चाहिँ व्यथिति भद्रगोल चाहिँ म चाहिँ कुनै सुर तालै छैन, ढङ्ग नै छैन, कुनै ढङ्ग नै नपुर्याएको, कुनै ताल सुरै नमिलेको, के न के कता हो कता लथाले होइन।
ए एउटा उता फर्किएको छ, एउटा यता फर्किएको छ होइन।
त्यो यो आयोजना जुन कार्यक्रमको आयोजना हुन्छ नि, अलमल थियो कार्यक्रमको आयोजनै चाहिँ सुरतालै नमिलेको, ढङ्गै नपुर्याएको, त रित नै नपुर्याएको रहन्छ भन्ने कुरा त्यसले देखियो, रहन्छ, पटक्कै रहन्छ।
भनेपछि राजावादीहरूको ढङ्ग अलिक
त्यति एउटा कार्यक्रमको आयोजना गरे, त्यो एउटा भेलाको कार्यक्रम, त्यो एउटा भेलाको आयोजना गरे पनि छैन, ढङ्ग न ढङ्गको, सुर तालै नमिलेको, कुनै कुनै चाहिँ रीतिथिति नै नमिलेको, सामान्य तरिका पनि नपुर्याएको, केही भद्रगोलमा हचुवामा हावामा गरे जस्तो छ नि देखिन्थ्यो। त्यसबाट एउटा कार्यक्रम एउटा भेलाको आयोजना गर्ने त ढङ्ग छैन यिनीहरूले भने अब यो अभियान कसरी हाँक्लान्, भोलि राज्य सञ्चालनमा यिनीहरूको भूमिका आयो भने यिनीहरूले के गर्लान्, प्रश्न चाहिँ खडा भएको छ।
यो पाराले त त्यहाँ आउने सम्भावना पनि त देखिएन।
हो नि, हो नि, यो पाराले चाहिँ आउँदैन, आउँदैन, यो पाराले त आउँदैन। जुन देखियो त्यो भेलामा राजावादी
भनेपछि ज्ञानेन्द्र शाह सक्सेस हुनुहुन्न।
यो यसो छ, हेर्नुहोस्, पहिलो नम्बर तपाईँले के बुझ्नुपर्छ भन्नलाई भने जुन यो अहिले बनिरहेको माहौल भन्नुहुन्छ नि, यो बनिरहेको माहौल राजावादीहरूको पुरुषार्थ, उनीहरूको के अरे पौरख, उनीहरूको पुरुषार्थ, उनीहरूको मेहनत, उनीहरूको परिश्रम र उनीहरूले चाहिँ बनाएको निर्माण गरेको उनीहरूको कमाइ, उनीहरूको आर्जन होइन। यो अहिलेको बनिरहेको माहौल। यी कुहिएका पार्टीहरू छन् नि, काङ्ग्रेस, एमाले, माओवादी, उनीहरूका प्रतिको वितृष्णा, घृणा, उनीहरूको प्रतिको आक्रोश, त्यो रियाक्टिभहरू पुरै रियाक्टिभ भएको छ।
कृष्ण
सरकार सञ्चालकहरूप्रति, यी नेताहरूप्रति जनता पुरै रियाक्टिभ भएको छ नि। ओ जति जति जनता चाहिँ तात्दै जान्छ, यिनीहरूको विरुद्धमा तात्दै जान्छ, अनि त्यसरी बन्न गएको माहौल हो यो। उनीहरूको कारणले बनाइदिएको, यो बासी पार्टीका कुहिएका नेताहरूका क्रियाकलापले यिनीहरूले बनाइदिएको माहौल हो। यिनीहरू
गणतन्त्रवादीहरू त्यसो भए लगभग फेल भए।
फेल भए मात्र होइन, कुहिएको भनिरहेको छन् जनताले त, कुहिएका भए, कुहिसक्यो भनेको छ, कुहिए काम लाग्दैन यिनीहरू भनेको, कुहिएको नि काम लाग्छ। कुहिएको आलु तपाईँको बोरामा एउटा कुहिएको आलु देख्नुभयो भने सबभन्दा पहिले फालिहाल्नुहुन्छ, किनभने त्यसले अरूलाई नै कुहाउँछ नि, त्यसले बोरै कुहाइदिन्छ। कुहिएको आलु देख्न साथ फाल्नु भन्दैन नि त गाउँघरमा, किनभने त्यसले बोरै कुहाइदिन्छ। यिनीहरू कुहिएका राष्ट्र कुहाइदिन्छ, यिनीहरूले राष्ट्र सिद्धाइदिन्छ,
अब जस्तो उहाँको अहिले पछिल्लो अवस्थामा कमान्डर बनेका दुर्गा प्रसाई फरार छन्, उहाँका सहयात्रीहरू पक्राउ परिसके।
फरार छन्। हरूलाई पक्राउ परिसक्यो, हिजो राति नै पक्राउ परिसक्यो।
अब यसरी त यो आन्दोलन तुइएला नि त।
आन्दोलन त यसो भयो, आन्दोलनको चाहिँ मुख्य जरिया स्रोतमा कारण हेर्दै जाने हो भनेदेखि उनीहरूकै कारणले भएको छ, राज्य सञ्चालकहरूको कारणले चाहिँ मतलब जुन माहौल तयार भएको छ, आन्दोलन पनि त्यही कारणले चाहिँ जन्मेको आन्दोलन हो यो।
अब यो कतातिर जाला त?
आन्दोलन त बढ्छ, किनभने यिनीहरूको क्रियाकलाप त्यस्तै हुन्छ। यी कुहिएका वर्ष वर्ष यी कुहिएकाहरू सचिँदैनन्, यिनीहरू सुध्रिँदैनन्।
यस्तै भयो भने चाहिँ बढ्छ,
यी कुहिएका नेताहरू छन् नि, सुध्रिँदै सुध्रिँदैन।
अब सुध्रिनु सक्छ नि त।
ल ग्यारेन्टी, म ग्यारेन्टी गर्छु, यी सुध्रिँदैन, यी कुहिएकाहरू सुध्रिँदैन।
हो हो हो, ग्यारेन्टी।
यी सरकार सञ्चालनहरू, राज्य सञ्चालकहरू, सत्तावनहरू, बासी पार्टी भन्छ नि, काङ्ग्रेस, एमाले, माओवादी, यी सुध्रिँदैनन्।
यी सच्चिँदैनन्। त्यस हुनाले यिनीहरू नसुध्रिने हुनाले यिनीहरूका काला करतुत, यिनीहरूका लाजघिन पचाएर नाङ्गेर तल झरेर निज कर्महरू कति गर्छन् कति गर्छन्, यिनीहरूका ब्रह्मलोट राष्ट्र भक्षण कति गर्छन् कति गर्छन् गर्दै जान्छन् र अनि त्यसले माहौल झन् तात्दै जान्छ। र यो चाहिँ मतलब के छ भन्नालाई पनि तात्छ तात्छ, किन नतात्ने, देशभरि आउँछ, देशभरि
फेरि तातिन्छ। अब हिजो जुन चाहिँ यस्तो गरममा होइन सर्वसाधारणले त एकदम दुःख भयो नि त, प्रहरी प्रशासनले दुःख भयो।
होइन। मान्छे यति आक्रोशित छन् कि त्यो यो दुःख त सामान्य भइसक्यो। अब
ए यस्तो गरमले सेक्दैन,
यिनीहरूका क्रियाकलाप चाहिँ मतलब घिनलाग्दा क्रियाकलापले जनता यति आक्रोशित भइसकेका छन् कि यो अहिलेको चाहिँ यो घामले पनि छेक्दैन।
सेक्दैन।
वीरगन्जमा देख्नु भएन, वीरगन्जमा चाहिँ आज वीरगन्जमा आज त्यहाँ तातिसक्यो भैरहमा झन् गर्मी छैन त्यहाँ, वीरगन्जमा भैरहमा आज हेर्नु अहिले भइरहेको छ त्यहाँ वीरगन्जमा भैरहमा झन् गर्मी ठाउँमा झन् भइरहेछ, झन् भइरहेछ।
झन् भयो, झन् तात्यो।
त्यसले गर्दा झन् तातिरहेछ, तातिरहेछ, जनता तातिसक्यो, दिमाग तातिसक्यो, मान्छेको अति भयो नि त, अति नै गरे नि त यिनीहरूले, कोहीकाहरूले त अति गरे। अनि त्यसले गर्दाखेरिमा यो चाहिँ थामिँदैन, किनभने यिनीहरूका क्रियाकलाप त्यस्तै हो, यी निज क्रियाकलाप नै गर्छन्, घिनलाग्दो क्रियाकलाप नै गर्छन् यी कुहिएकाहरूले। अनि त्यसले गर्दाखेरिमा यिनीहरूले जति जति कुहिएकाहरूले निज क्रियाकलाप गर्छन्, घिनलाग्दो क्रियाकलाप गर्छन्, यिनीहरू नाङ्गेर क्रियाकलाप गर्छन्, त्यति चाहिँ झन् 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 मान्छे चाहिँ आक्रोशित हुन्छन् अनि यो आन्दोलन चाहिँ अगाडि बढ्छ।
अब हिजो तपाईँले देख्नुभयो होला होइन, दुर्गा प्रसाईले त्यो निषेधित क्षेत्र तोडेर गाडी जबरजस्ती लगेको देख्नुभयो कि त्यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ त?
यो यसो छ, दुर्गा प्रसाईको बारेमा अघि पनि हामीले कुरा गऱ्यौँ। उनी यो 3-4 वर्षदेखि मात्रै चाहिँ अहिले 3-4 वर्ष यताको दुर्गा प्रसाई अलिक बेग्लै देखिएको, किनभने उनले चाहिँ भन्नाफोर गरे, कुहिएकाहरूका भन्नाफोर गरे, तथ्यहरू ल्याए अगाडि मेहनत गरेर, जसले गर्दा राष्ट्रको चाहिँ सेहतमा, राष्ट्रको स्वास्थ्यमा, राष्ट्रको हेल्थमा
तर सम्हालिएर अलिकति बौद्धिक ढङ्गले जानु सकेन नि त,
अब यसो हुन्छ। हेर्नु, उनको चाहिँ विगत हेर्नुहोस् न, उनको विगत त्यस्तै छ, उनको विगत त्यस्तै छ।
गुन्डागर्दी शैलीको देखियो।
उनको विगत हेरेर ल्याउनु हो भने त्यो दुर्गा प्रसाई को चाहिँ मतलब कि अहिले 3-4 वर्षको यताको दुर्गा प्रसाई चाहिँ अब के छ भने यी कुहिएकाहरूको भन्नाफोर गरेको कारणले राष्ट्रको पक्षमा, राष्ट्रको स्वास्थ्यको लागि चाहिँ स्वास्थ्यकर देखिया हो, नत्र भने त समग्रमा दुर्गा प्रसाई विगतदेखिको हेर्ने भने त दुर्गा प्रसाई अब त्यस्तै हो नि त। यिनी त चाहिँ त्यति साह्रो चाहिँ मतलब एउटा राष्ट्रको चाहिँ यत्रो अभियान हाँक्ने खालको त्यत्रो गम्भीर, त्यति चाहिँ मतलब उच्च विचारको, त्यति उच्च विचारको, त्यति चाहिँ मतलब एउटा सम्मान्य हुनुपर्ने खालको, सबैले चाहिँ मान्नुपर्ने खालका उनको विगतका क्रियाकलापले त उनलाई त्यो ठाउँमा चाहिँ उपयुक्त देख्दैन नि त।
स्वागत नेपाल के हुनुभयो? स्वागत नेपाल के स्वागत अब उहाँ पनि पक्राउ परिसक्नुभयो, हिजै पक्रिसक्नुभयो राति स्वागत नेपाल होइन, अनि लगायत 3 जना पक्राउ पर्नु भएको छ, 105 जना जम्मा छ।
स्वागत नेपाल र स्वागत नेपाल हो नि, ए हो र, स्वागत नेपाल पनि हो र, होइन बढी नै पक्राउनु पर्यो, 5-6 जना पक्राउनु पर्यो।
तर दुर्गा प्रसाईले त फसाएछ नि त, 105 जना त अब त्यसैले नछुट्ला अनुसन्धानको दायरामा अब
होइन फसायो भनेर भन्ने शब्द चाहिँ प्रयोग नगरौँ होइन, किनभनेदेखि अब चाहिँ अब
पछि लागेर भयो दुःख पायो कि।
पछि लागेर होइन भन्दा नि दुर्गा प्रसाईको पछि लाग्यो भन्दा पनि अब चाहिँ मतलब यो चाहिँ अभियानको पछि लाग्यो भन्नु पऱ्यो, अभियान हाँक्नु खोज्या भन्नु पऱ्यो, अभियानलाई अगाडि बढाउन खोज्या भन्नु पऱ्यो, यो अभियानको आवश्यकता छ भनेर लागेको भनौँ न, त्यसरी भनौँ न, एउटा व्यक्तिको पछि लाग्यो नभनौँ। अब चाहिँ के भन्छ स्वागत नेपाल आफ्नो एउटा व्यक्तित्व निर्माण भइसकेको मान्छे हुन्, राष्ट्रमा चाहिँ स्थापित भइसकेको चिनिसकेका मान्छे हुन्, उनीहरूलाई एउटा चाहिँ दुर्गा प्रसाईको पछि लाग्यो भन्दाखेरि त त्यो भन्न मिल्दैन। त्यो चाहिँ
दुर्गा प्रसाई होइन, राजाको पछि भन्यो।
राजाको त यसो भयो, राजालाई
उहाँ त पहिले त राजाबाजी यस्तो देखिनुहुन्थेन र बिचमा
थिएन, राजावादी नभएका मान्छेहरू अब अहिले चाहिँ राजा यो अहिले आन्दोलनको पक्षमा उभिएका त मैले यी गाउँघर यी हाम्रै टोलमा यतातिर पनि जति पनि देखिरहेको छु, बढे बढे पुरै बढे।
ए यहाँ बढिसक्यो,
हामीले चाहिँ मतलब के छ भन्दाखेरि
ए बरु राजै ठिक छ भन्छ।
यो यी कुहिएकाहरू भन्दा त बरु चाहिँ बरु भनेर चाहिँ म चाहिँ यी चाहिँ हजारवटा चाहिँ हजारौँ हजार चाहिँ म चाहिँ राजा जम्मै राजा हजारमा राजा भन्दा त बरु एउटा राजा बरु देशको लागि चाहिँ यिनीहरू हजारमा राजा यो राष्ट्रलाई भार भयो बोझ भयो, बरु एउटै राजा भए हुन्छ बरु भनेर अब चाहिँ ज्ञानेन्द्रका केही गलत क्रियाकलाप उनले चाहिँ अक्षमता देखाए पनि उनको कौशलता नभए पनि यिनी भन्दा पनि यी त झन् कुहिएका रहेछन्, राष्ट्रै सिद्ध्याउने रहेछन् भनेर त्यसरी मान्छेले भनिराखेका छन्। र अब अहिले भनौँ न यी काङ्ग्रेस भएर लागेका मान्छेहरू पनि अहिले चाहिँ यो अभियानमा लागेका देखिन्छ, राजा लागेका छन् त, लागेका छन्।
ए काङ्ग्रेस पनि लगाइसके।
हाम्रै साथीहरू उनीहरू अब नजानिदो पाराले सहानुभूति यतातिर राखिरहेको जस्तो अब मेरै मित्र हुनुहुन्छ लोकेश ढकाल भनौँ न एक किसिमले, लोकेश ढकालजीले काङ्ग्रेसको चाहिँ नेता हो नि, उहाँ त काङ्ग्रेसको नेता हो, तर उहाँले भनौँ न अभियानमा लागेको त भन्न मिल्दैन, लाग्नु भएको छैन।
उहाँ त काङ्ग्रेसकै हो नि, पहिले नेता हो, वितृष्णा छ।
यिनीहरूका क्रियाकलाप घोर वितृष्णा मात्र होइन, यो अभियानप्रति अलिक सफ्ट के सफ्ट भनौँ न, नरम देखिनुहुन्छ। लोकेश ढकाल जस्तो अब भनौँ न काङ्ग्रेसको चाहिँ ठुलो नेता, माथिल्लो तहको नेता त सफ्ट त देखिनु भएको छ भनेपछि लाग्नु भएको त छैन, नलागे पनि उहाँ चाहिँ हिन्दू राष्ट्रको अभियानमा त लाग्नुहुन्छ उहाँले, हिन्दू राष्ट्रको अभियानमा त लाग्नु भएको छ लोकेश ढकाल।
हो, ए ए
राजा नै स्थापित गर्नुपर्छ त उहाँले भन्नु भएको छैन, भन्नु भएको छैन, लाग्नु भएको छैन, गर्नु भएको छैन। राजाको बारेमा चाहिँ उहाँले के बोल्नु भएको छैन, हिन्दू राष्ट्रको चाहिँ नि यो किन फालेको भनेर उहाँ सुरुदेखि कराइरहनु भएको छ लोकेश ढकालजी।
ए
र अहिलेको यो अभियानमै पनि उहाँ त्यति कडा होइन, सफ्ट नै हुनुहुन्छ।
ए तर एउटा कुरा नि, जुलुस गर्नु पनि पाइन्छ होइन, आमसभा जनसभा गर्नु पनि पाइन्छ होइन, तर हिजो जुन चाहिँ एउटा देखियो नि विभत्स, तिनकुनेमा विभत्स एउटा पत्रकारलाई चाहिँ धोका लगाएर आगो लगाइयो भने यसलाई कुन हिसाबले हेर्नु भएको छ?
अब यहाँ कुरा के छ भने यो चाहिँ एकदमै अब अनुसन्धानको विषय हो। हामीलाई पनि कस्तो लागिरहेछ भने यो कुरा अब आएको कुरा, चुइएका कुरा, आएका कुराहरू, हिजै आएका कुराहरू जति आयो त्यो सुन्दाखेरि अर्कै आएछ कुरा। फेरि
है, उहाँले भिडियो खिचिरहेको पनि देखाएको छ, देखिन्छ होइन।
भिडियो खिचिरहेको अनि त्यहाँबाट चाहिँ उहाँले चाहिँ नि त्यो प्रहरीहरूले चाहिँ मतलब योजनाको तानाबाना बुनिरहेको ठाउँ पनि त्यो झ्यालबाट त्यो पनि चाहिँ सुटिङ गर्नुभएछ अरे भन्ने कुरा पनि आएछ है, आउनु चाहिँ। अनि त्यहाँबाट देखेर त्यसलाई चाहिँ ती नै कचाकुचु पारेको भन्ने कुराहरू पनि होइन, त्यो पनि अब कता कता अब त्यस्तो पनि आएको छ, आउनु चाहिँ आएको छ। त्यसले गर्दाखेरिमा चाहिँ यो गराउने त्यहाँ चाहिँ पनि सादा ड्रेसमा प्रहरी खटाएर पुरा सुनियोजित एउटा षड्यन्त्रमूलक ढङ्गले पुरै कन्सपिरेसी कुरै चाहिँ मतलब उसमा भयङ्कर षड्यन्त्र नै भइरहेको, ग्रान्ड डिजाइनमै गएको खुराफाती एउटा जाल प्रपञ्च नै रचेको भन्ने कुराहरू पनि तर यो त करिब करिब हो नै रहेछ भन्ने कुरा आइसक्यो। र
तर पनि अलिकति रहस्यको घेरामा छ नि त होइन।
छ छ छ एकदम रहस्य घेरामा छ। तर कुरा के छ भन्नलाई पनि समस्या यहाँ अर्को छ। समस्या के छ भने जसरी यो आइरहेछ अहिले पब्लिकबाट कुरा यसो हो है भनेर उनलाई चाहिँ म चाहिँ के छ भने उनलाई चाहिँ त्यही सादा प्रहरी जुन षड्यन्त्र गरिरहेको थियो त्यहाँबाट यसलाई चाहिँ मतलब यो बिथोल्नको लागि सभा सभा बिथोलेर छिन्न भिन्न पार्नको लागि भनेर खटेका सादा ड्रेसमा खटेका प्रहरीहरू जुन त्यो घरमा बसेका थिए, घरभित्र सादा ड्रेसमा चाहिँ खटेका प्रहरी त्यो षड्यन्त्र गर्नलाई भनेर तिनीहरूले नै त्यो चाहिँ म चाहिँ के छ भने उनीहरूको चाहिँ षड्यन्त्र तिनीहरू त्यो आइरहेछ, त्यस्तो आइरहेछ कुरा, त्यस्तो आइरहेछ।
उत्तेजित बनाएको हो।
त्यसले गर्दाखेरि समस्या कहाँनिर छ भन्नलाई भने जब यति आइसकेपछि त यति जनताले यत्रो पब्लिकबाट यस्तो आउनु थालेपछि अब यो त सङ्ख्या ठुलो सङ्ख्याको कुरा हो, ठुलो। अब यो चाहिँ यसलाई छानबिन अनुसन्धान कसले गर्ने ल भन्नुहोस्। अब यी कुहिएकाहरूले यिनीहरूले गर्ने, जसले षड्यन्त्र गरेको होइन, त्यही यही सरकारले जसले षड्यन्त्रको तानाबाना बुन्यो, षड्यन्त्र गर्न लगायो अनि त्यसैले छानबिन गरेको कुरा त अब कसरी पत्याउने त?
होइन, समिति त बनाइसक्यो त सरकारले।
यहाँ समस्या भयो नि, किनभने तिनीहरूले गरायो भनेर आइसक्यो।
विश्वासको सङ्कट छ।
विश्वास होइन कि अविश्वासै भइसक्यो यिनीहरूप्रति त भएन त, अब यिनीहरूले गराएको भनेर आइसक्यो।
ए अविश्वासै भयो। ए
यो जम्मै षड्यन्त्र, यो सादा ड्रेसमा प्रहरी खटाएर त्यो जम्मै चाहिँ सभा बिथोल्नलाई छिन्न भिन्न पार्नको लागि त्यो घरबाट चाहिँ
होइन, फेरि हामीसँग तथ्य छैन होइन, तपाईँलाई अप्ठ्यारो पार्ला है फेरि।
त्यो त ऊ छिमेकीहरूले भनिसक्यो थियो, मसँग भिडियो म तपाईँलाई पठाइदिन्छु है, हाल्नु होला है, यो हाल्नु होला है, त्यो छिमेकीले भनिरहेछ यो प्रहरीले गरायो भनेर भनिरहेको छ, म हालेँ।
ए ए
त्यो चाहिँ वास्तवमा चाहिँ त्यो चाहिँ म चाहिँ त्यो पत्रकारको बारेमा मैले भन्न खोजेँ, पत्रकारको बारेमा जुन कुरा अहिले आइरहेछ कि चाहिँ मतलब यो पनि प्रहरीकै काम हो, त्यो सादा ड्रेसमा त्यो षड्यन्त्रकारी प्रहरीकै काम हो भन्ने आइरहेछ। आएपछि मेरो भनाइ चाहिँ के हो भने यिनीहरूले नै छानबिन गरेर चाहिँ हुँदैन, यिनीहरूले नै अनुसन्धान गरेर चाहिँ हुँदैन। जसले षड्यन्त्र गर्यो, जुन सरकारले नै षड्यन्त्र गर्न लगायो त्यसैले छानबिन गरेर त्यसैले अनुसन्धान गरेर हुन्छ त भन्ने कुरा आयो कि यहाँ। त्यसरी आयो कुरा चाहिँ अनुसन्धान कसले गर्ने, यहाँ त समस्या त्यो भयो भन्नु खोजेँ। यो ठुलो समस्या, मैले समस्या यहाँ भन्नु खोजेँ, ठुलो समस्या यो।
तर जनसभा भाँडियो होइन,
भाँडियो, भाँडेकै हो नि,
भाँडेको अथवा भाँडियो भनौँ न, हामीले भन्दाखेरि त भाँडेको त हामीले तथ्य छैन
होइन, किनभने त्यो छिमेकीहरूले नै भनिसक्यो त।
छिमेकीले भन्यो होला, उहाँको अधिकारको कुरो हो।
म भिडियो पठाइदिन्छु है तपाईँलाई, त्यो भिडियो पठाइदिन्छु।
अनि अर्को कुरा चाहिँ जस्तो जनसभा भाँडिसकेपछि जुन आगजानी, गाडी तोडफोड होइन, जस्तो भाटभटेनीहरू तोडफोड गरियो, पार्टी कार्यालयहरूमा आगजानी गरियो, एमालेको पार्टी कार्यालयमा पनि सुरक्षा कर्मीहरू तैनात गरियो होइन, र बिहानसम्म कर्फ्यू लगाइयो, यसलाई चाहिँ कसरी दिनुभएको छ?
लाग्यो। अब यो यस्तो हुन्छ हेर्नुहोस्, सुरु होइन यसो हुन्छ तपाईँको चाहिँ नि अहिले इजरायलमा भनौँ न, अब चाहिँ म चाहिँ कति वर्ष भयो, 1.5 वर्ष 2 वर्ष कति भयो, 1.5 वर्ष भयो होइन, चाहिँ म चाहिँ त्यहाँनिर चाहिँ म चाहिँ जुन प्रत्याक्रमण भन्छु होइन, प्रत्याक्रमण अब चाहिँ तर सुरु कसले गर्यो भन्ने चाहिँ ठुलो कुरो हो कि त्यो इजरायलले प्रत्याक्रमण चाहिँ गर्नु पर्यो हमासको विरुद्धमा भनौँ न, तर सुरु कसले गर्यो?
हुन्थ्यो कि हुन्थेन? ए ए
तपाईँको चाहिँ एउटा चाडपर्व मनाइरहेको जनताहरूको एउटा ठुलो चाड, हाम्रो यहाँको दसैँको टिकाको दिन भने जस्तो, विजयादशमी टिकाको दिन भने जस्तो त्यहाँको सबभन्दा ठुलो चाडपर्व मनाइरहेको जनताले एउटा उनीहरूको सबभन्दा ठुलो चाड मनाइरहेको ठाउँमा गएर एक गएर त्यहाँ चाहिँ म त्यहाँ जनतालाई चाडपर्व मनाइरहेका जनतालाई घेराबन्दी गरेर घिसार्दै लगेर त्यो केटीहरूलाई त्यो चाहिँ घिसार्दै लगेको छ होइन हमासले, के हमासले अनि सुन्नु न, अनि त्यति गरिसकेपछि त्यसपछि सुरु भयो चाहिँ अब चाहिँ सरकार चाहिँ इजरायली सरकारले त्यसको विरुद्धमा प्रत्याक्रमण सुरु भयो।
ए हमास त्यो त लगभग लगभग धार्मिक पनि होला नि त।
होइन होइन त्यो होइन, हामीले देखाएको त के छ भन्नाले पनि चाडपर्व मनाएर ठाउँमा गएर त्यहाँ चाहिँ मात्रै अत्याचार भने अलिअलि हर देखि नसक्नु क्रूर गाडीमा हालेर घिसार्दै लगेको छ, बाँधेर त्यो चाहिँ भर्खरका केटीहरूलाई चाहिँ घिसार्दै लगिराखेको छ, रक्तमय पारेर घिसार्दै लगिराखेको छ, चाहिँ बाँधेर लगिराखेको छ, बाँधेर घिसार्दै गाडीले घिसार्दै लगेको छ।
अत्याचार गर्यो।
त्यो दृश्यहरू तपाईँले हेर्नुभयो होला नि, त्यो त हेरि नसक्ने दृश्य चाहिँ क्रूरताको पनि पराकाष्ठा, त्यो त क्रूर नरपिचास राक्षसहरूले गरे जस्तो व्यवहार त गरे त्यहाँ। अनि त्यो गरिसकेपछि त्यसको प्रत्याक्रमण चाहिँ त्योभन्दा ठुलो प्रत्याक्रमण गर्यो इजरायलले फेरि त्यसको विरुद्धमा। अब यहाँ चाहिँ तपाईँले जुन कुरा भन्नुभयो, अब उनीहरूले सुरु गरे भनौँ न, अब यो षड्यन्त्रकारी, अब सादा ड्रेसका प्रहरीहरू चाहिँ षड्यन्त्रमा यसो गर्ने बिथुल्न भनेर लगाएको षड्यन्त्र गरे। षड्यन्त्र गरिसकेपछि त्यसको चाहिँ म चाहिँ काउन्टरमा, त्यसको एगेन्स्टमा, त्यसको रियाक्सनमा, त्यसको प्रतिक्रियामा जनताहरू जागे भन्ने कुरा तपाईँको आयो। त्यसको विरुद्ध त्यति गर्छ जनआक्रोश झन् जाग्यो।
जनआक्रोश भनौँ न।
तिनीहरूले चाहिँ म चाहिँ त्यस गर्नु नपर्ने काम गरे, त्यहाँ गोलाहरू होइन, त्यहाँ अश्रुका ग्यासको गोला ती मञ्चमै हाने, पहिला सुरु त त्यहाँ हानेको छ नि, मञ्चमै हाने नि, मञ्चमै हाने, ढुङ्गा पनि त्यति बेला आएको भन्ने कुरा चाहिँ शरदराज पाठकजीहरूले ढुङ्गा हानिरहेको देखेँ मैले भन्नुभयो होइन, शरदराज पाठक म त्यो पनि पठाइदिएँ तपाईँलाई। अनि त्यो भनेपछि अब यसरी चाहिँ सुरु त त्यहाँबाट भएको रहेछ नि त, सुरु त्यो
तर एउटा कुरा नि, प्रहरी चाहिँ कहाँनिर चुक्यो के हतियारै खोसिदिए त आन्दोलनकारीले।
होइन। अब आक्रोशित जनता जागेपछि जो जनता त्यत्रो चाहिँ म चाहिँ बीसौँ हजार जनता छन् भन्छन्, अब त्यत्रो जनता चाहिँ म चाहिँ जागिसकेपछि त अब त्यहाँनिर अब जनता नै भड्किसकेपछि जागिसकेपछि जनतालाई चाहिँ भड्काएर त्यत्रो उत्तेजित गराइसकेपछि त अब त्यो त सामान्य कुरा भयो नि। त्यहाँ त अब चाहिँ प्रहरीले पनि मान्छे माऱ्यो नि त, दुईजना मान्छे त मारे भनौँ न होइन, त्यहाँ त गोली नै लागेर मऱ्यो नि एकजना, केही चाहिँ मर्जन के होइन
प्रहरी पनि धेरै ठुलो सङ्ख्यामा चाहिँ घाइते भएको छ।
होइन, त्यसपछिको कुरा हो नि। पहिला प्रहरीले सुरु गर्यो अनि प्रत्याकरणमा जसरी चाहिँ म चाहिँ हमासले सुरु गर्यो, तर हमासैहरूलाई चाहिँ पऱ्यो नि त पछि त त्यसको प्रत्याकरणमा, त्यसको प्रतिकारमा चाहिँ जुन इजरायल आयो अगाडि प्रतिकारमा, त्यसपछि हमासलाई नै क्षति भयो नि हुन त।
ए हमासकै जस्तो व्यवहार भयो।
भएन त, भएन त, ल भन्नु त, हमासले त्यो जिस्काउनु गयो होइन, एउटा चाहिँ भन्छ चाडपर्व मनाइराखेका ठाउँमा त्यो राष्ट्रको त्यो इजरायलको सबभन्दा त्यहाँका जनताको सबभन्दा वर्षको सबभन्दा ठुलो चाड मनाइरहेको बेलामा मनाइरहेको ठाउँमा गएर चाहिँ म जिस्काउन गयो होइन, त्यहाँ जिस्काउन गयो होइन। अनि त्यसपछि जिस्काइसकेपछि त्यसको रियाक्सनमा चाहिँ क्षति त उसैलाई भयो नि, फेरि हमासलाई नै भयो। त्यसले गर्दाखेरिमा तपाईँले चाहिँ जे अरिङ्गालको गोलामा तपाईँले चाहिँ म चाहिँ एउटा सानो ढुङ्गा हानिसकेपछि अरिङ्गाल त खनेर ज्यान पनि जान्छ तपाईँको। अरिङ्गालको गोलामा तपाईँले चाहिँ यसो सानो ढुङ्गा मात्रै हानिदिनु भयो भने नजिस्काउनु न, ती छेउबाट गए पनि केही पनि गर्दैन नि, नजिस्काउनु न, जिस्काइसकेपछिको कुरा हो नि त त्यो त।
अब अन्तिममा छौँ हामी होइन।
हजुर हजुर हजुर
अब तपाईँ पूर्व सिडिएम हुनुहुन्छ होइन, धेरै अनुभवी हुनुहुन्छ, यस हिसाबले अन्तिममा चाहिँ तपाईँको कन्क्लुजन चाहिँ के छ त?
हजुर हजुर हजुर। कन्क्लुजन के छ भने अब यिनीहरू अझै सच्चिँदैन, अझ मतलब मुठभेडमा नजाने थिएन, द्वन्द्वमा जाने थिएन, धेरै क्षति हुनसक्छ, यी कुहिएकाहरू सुध्रिन्छ कि भनेर हुन त मैले अघि नै भनिसकेँ, यिनीहरू सुध्रिँदैनन्, यिनीहरू सच्चिँदैनन्, यी कुहिएकाहरू फेरि चाहिँ मतलब यिनीहरू पुनर्ताजी हुने सम्भावना छैन। अझै पनि अहङ्कार र दम्भ देखाइरहेका छन्। हेर्नुहोस् त कति षड्यन्त्र गरेको, अरूहरूमाथि बालेनलाई खेदो गरिरहेका छन्, बालेन शाहमाथि अहिले 2.5 महिना भइसक्यो होइन, पठाइँदैन, प्रमुख प्रशासकीय अधिकृत नपठाए ल कसरी गर्दो रहेछ काम, त्यसलाई नपठाएपछि त्यसलाई देखाइआयो भने दारा केटेर त्यसरी प्रमुख प्रशासकीय अधिकृत नपठाए नपठाउने, अनि त्यसले कसरी काम गरेर गर्छ हेर्नु न भनेर दारा केटेर बसिरहेका छन् बालेन शाहको विरुद्धमा।
ए
अब यो रविलाई चाहिँ कचा कुचो पारेर धुलो पिठो पार्दिने, यसलाई धुलो पिठो पार्ने भनेर लागिरहेछन्, रवि लामिछानेलाई धुलो पिठो पार्ने भनेर योजनाबद्ध ढङ्गले लागिरहेको छ।
धुलो पार्यो।
अब यसै गरी लाग्दै जाँदाखेरिमा अब चाहिँ तिनीहरूले धुलो पिठो पार्दै जाने, सिद्ध्याउँदै जाने भनेर लाग्दै जाँदाखेरि कुलमान घिसिङ, ए यो कुलमान घिसिङलाई फाल्ने ए भनेको छ भनौँ न एउटा हुँदा हुँदा ए राजावादी, यो राजावादीलाई त जान्छ अहिले लट्याइदियो, ए यसलाई चाहिँ एकै निमोठेर भनेर चाहिँ लागिरहेका छन्।
तर कुलमानले अन्तरिम आदेश त दिएन नि त,
सबै पार्टीका झोलेहरू त न्यायाधीश बना, पार्टीका झोलेहरू न्याय परिषद कब्जा गरेको छ। न्याय परिषदमा बहुमत बाहुल्यता बहुमत जम्मै चाहिँ यी पार्टीका झोलेहरू त जम्मै चाहिँ न्याय परिषद कब्जा गरेको छ। पार्टी कहाँ पाउँछ यो देशमा?
भनेपछि कुलमानले न्याय पाउँदैनन्।
यो देशमा बसेर न्याय पाउने, बरु पञ्चायतकालमा न्याय पाइन्थ्यो है। पञ्चायतकालमा तपाईँको के देखिन्थ्यो भन्नलाई भनेदेखि कतिपय हाम्रै गाउँघरका गाउँ समाजका चाहिँ मान्छेहरू जो चाहिँ मतलब दरबारियासम्म लिङ्क भएको पहुँच भएको कोही भयो भने त्यसको हाली मुहाली चाहिँ चोरी फोरी खपी नसक्नु, त्यसको रजगज बाबा खपी नसक्नु नै हुन्थ्यो त्यसको।
त्यो पनि त यस्तै त भयो नि त, यो अहिलेको यस्तै शासन प्रणाली जस्तै त भयो नि, जस्तै आफ्नो पार्टीको
हो त्यो ठ्याक्कै त्यस्तै, त्योभन्दा पनि चर्को हुन्थ्यो त्यो उनीहरूको। तर त्यो बेलामा पञ्चायतकालमा उनीहरूसम्म त्यो त्यस्ता मान्छेहरूको चाहिँ हामीलाई चाहिँ खपिन सक्नु नै हुन्थ्यो उनीहरूको, जो दरबारसम्म पहुँच भएकाहरूको। तर न्याय चाहिँ पाइन्थ्यो, न्याय पाइन्थ्यो, न्याय पर्ने गरी फैसला हुन्थ्यो, अदालतले साँच्चै नै न्याय दिन्थ्यो अदालतले।
पाइन्छ। हस्तक्षेप थिएन, हस्तक्षेप थिएन, हस्तक्षेप थिएन होइन।
थिएन, अदालतले न्याय दिन्थ्यो। पञ्चायतकालमा अदालतले न्याय दिन्थ्यो र अदालतप्रति हाम्रो अगाध विश्वास थियो, पुरा विश्वास थियो। तर अहिले त हेर्नुहोस् त, पार्टीका झोलेहरूले भरभार्ती गरेको छ, भर्ना गरेको छ। जम्मै न्याय परिषद पार्टीका झोलेहरूले कब्जा गरिरहेको छ, न्याय परिषदै कब्जा गरिरहेको छ, जहाँ राजनीतिक अनुहार निषेध गर्नुपर्छ त्यो पवित्र ठाउँमा।
अन्त अन्तिममा, अब अन्तिममा छौँ, यो चाहिँ अन्तिम हो होइन।
हजुर हजुर।
अहिलेको प्रधानमन्त्रीले के सन्देश दिनुहुन्छ?
होइन, प्रधानमन्त्रीलाई पनि अब चाहिँ सन्देश त के हो भने अझै पनि हामी आशा गरौँ कि चाहिँ मतलब उहाँहरू सुध्रिदिएदेखि यो छैन, आशा त छैन, आशा त छैन।
झिनो आशा छ?
तैपनि अब चाहिँ के छ भने यो द्वन्द्व आउने थिएन, यो ठुलो क्षति हुन्छ, द्वन्द्व हुन्छ होइन यो वास्तवमा। त्यसले गर्दाखेरि जब द्वन्द्व बढ्छ भनेदेखि त द्वन्द्वले क्षति पुर्याउँछ। त्यसले गर्दाखेरिमा हामीलाई चाहिँ त्यसको राष्ट्रको चिन्ता छ, राष्ट्रलाई क्षति हुन्छ, द्वन्द्व बढ्दै जान्छ भन्ने क्षति यिनीहरूले त्यसले गर्दाखेरिमा अलिकति सोचिदियो हुन्थ्यो, विचार गरिदियो हुन्थ्यो, राष्ट्रको लागि यिनीहरूले त्यति अलिकति त्याग गरिदियो हुन्थ्यो भन्ने हो। तर गर्दैनन् यिनीहरूले, गर्दैन।
ए तपाईँको सन्देश
गर्दै हुन्थ्यो भन्ने एउटा हो, तर गर्दैनन् यिनीहरू, गर्दैनन्, यिनीहरू सुध्रिँदैनन्, यिनीहरू सच्चिँदैनन्।
ए नेगेटिभ मात्रै लियो भन्छ नि फेरि एकतर्फी जस्तो
अहिले पोजिटिभ त लिएको भने गर्दै हुन्थ्यो भन्ने त पोजिटिभ हो नि, गर्दै हुन्थ्यो, सुध्रिदियो हुन्थ्यो, सच्चिदियो हुन्थ्यो, पोजिटिभ हुन्थ्यो त।
हो,
तर यिनीहरू हुँदैनन् भन्ने चाहिँ यथार्थ हो नि त, यथार्थ।
यथार्थ हो। हवस् त, समयको लागि हजुरलाई धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।